दिदीबहिनीहरू, आज यो ग्रान्थाम
दुई खुनियाकट्टा।
2 यो गाउँपालिकामा भएको ग्रेभलिङ यार्ड भन्ने एउटा यो प्लास्टिकको के अरे प्लास्टिकमा छाप्ने विभिन्न किसिमका डाईहरू बनाउने, रङ्गिन डाईहरू बनाउने, बोरामा छाप्ने डाईहरू बनाउने एउटा सानो कारखाना।
गाउँपालिका ड्राइभर
हेर्नुहोस्, एउटा सानो कारखाना चलाएर पनि चलाउनको लागि पनि कतिवटा मसिनहरू चाहिन्छ, कतिको दुःख छ, कति मेहनत गर्नुपर्छ भन्ने कुरो नेपालको प्रधानमन्त्री, उद्योग मन्त्री, उद्योग सचिव, उद्योग मन्त्रालयको सचिव, सहसचिव र अन्य राजस्व अर्थ मन्त्रालयको सबैलाई चाहिँ यो आँखा खुलोस् भनेर यो चाहिँ यो एउटा देखाउन खोज्या हो।
राजस्व
सर्वसाधारणले पनि हेर्नुहोला। यो उनीहरूको आँखा किन खोल्नु परेको छ भने एउटा उद्योग चलाउन कति दुःख गर्नुपर्छ भन्ने कुरा कसैको चेतमा पसेन। उद्योगीहरूलाई चाहिँ दुःख दिनसम्म दुःख दिने, यो चाहिँ मन्त्रालयले चाहिँ उद्योग चलाउँछ जस्तो गर्ने अनि घाँटी निमन्नुसम्म निमन्ने, यसो गरेर नेपालमा उद्योग नफस्टाएको हो। ल आउनुहोस्, यहाँ चाहिँ कर नीतिमा चाहिँ उद्योग चलाउनेहरूलाई चाहिँ सुविधा दिनको लागि, सहुलियत दिनको लागि कर नीतिमा चाहिँ के अरे व्यापक परिवर्तन गर्नु छ।
सुधार।
त्यसको लागि चाहिँ उद्योगपतिहरूले निरन्तर रूपमा चाहिँ डेलिगेसन गएर विभिन्न चाहिँ अनुरोध गरेर के के गरेर गर्नु भएको छ। कहिले पनि यो कान चाहिँ सरकारको कान चाहिँ यहाँबाट फुटेको छैन। यो कान फुटाउनुहोस्। ल धन्यवाद छ, नमस्कार। नरिसाउनु होला है मन्त्रीजीहरू, प्रधानमन्त्रीजीहरू, सचिवहरू, कर्मचारी नरिसाउनु होला। खास मैले तपाईँहरूलाई फिल्डमा आएर, यो विराटनगरभन्दा अलिकति बाहिर छ, यो फिल्डमा आएर यो कुरा देखाउन खोजेको हो। ल धन्यवाद। ल अघि अब यहाँ यस्तो यस्तो किसिमको मसिनहरू हेर्नु, अलिकति मसिन देख्नुभयो।
सही गर्दैन।
एउटा साधारण उद्योग हो यो, यो ठुलो उद्योग होइन। एउटा साधारण उद्योग चलाउनको लागि तपाईँहरूले चाहिँ कति दुःख गरेका छन् उद्योगपतिहरूले भन्ने कुरा तपाईँहरूले हेरिदिनुहोस्। ल दाजुभाइ दिदीबहिनीहरू, यहाँ कतिवटा मसिन छ। एउटा साधारण जब प्लास्टिकलाई छाप्ने, प्लास्टिकमा विभिन्न फुलबुट्टा भएर प्लास्टिकको प्याकेट बनाउने उद्योग चलाउनलाई यति धेरै दुःख गर्नुभएको कुरा सबैको आँखा खुलो, आँखाले दुःख, यस्तो दुःख नदेख्ने आँखा चाहिँ फुटेको बराबर राम्रो हुन्छ। ल यसरी एउटा फलामको रोलर बनाएर रोलरमाथि तामाको चाहिँ प्लेट लगाएर अनि त्यसमाथि चाहिँ यो कम्प्युटरबाट कस्तो कस्तो किसिमको चाहिँ फुलबुट्टा भर्ने हो, त्यो फुलबुट्टाको चाहिँ छाप चाहिँ यहाँ बनाउँछौँ। जस्तो उदाहरणको लागि यहाँ यो चाहिँ यो जुन फुलबुट्टा यहाँ भरेको छ, यस्तो किसिमले छाप्नको लागि, यस्तो किसिमको चिजहरू छाप्नको लागि चाहिँ यहाँ यस्तो किसिमको रोलरमा चाहिँ पहिला कम्प्युटरबाट चाहिँ फुलबुट्टा भरिन्छ र फुलबुट्टा भरेर चाहिँ अनि मात्रै यसबाट यो छापाखानामा जान्छ, छापाखानामा गएर भन्छ।
यो सबै साइज बनाउन रेडी।
र यो विभिन्न साइजको, ल हेर्नुहोस्, थुप्रै किसिमका यो सामानहरू प्याकिङ गर्ने,
यता पनि बनाउन सबै रेडी छ।
प्लास्टिकहरूमा प्रिन्ट गर्ने। ल हेर्नुहोस्, हो हेर्नुहोस्, जस्तो चामलको बोरामा विभिन्न ब्रान्डको चामल भनेर बोरामा चाहिँ प्रिन्ट गरेको हुन्छ।
यो चामलको बोराहरू प्रिन्ट हुनको लागि।
त्यो बोरामा प्रिन्ट गर्नको लागि यस्तो किसिमका रोलरहरू बनाएर यो बनाउने भनेको त्यति सजिलो छैन।
अब यसको प्रिन्ट कस्तो हुन्छ हेर्नु।
रोलर बनाएर कम्प्युटरबाट यसमा चाहिँ त्यहाँ छापाको फुलबुट्टाहरू अक्षरहरू कोरेर अनि मात्रै बनाइन्छ। ल हेर्नुहोस्, यस्तो यस्तो किसिमले उद्योग भनेको यस्तो हुन्छ र उद्योग भनेको यस्तो हुन्छ। उद्योग भनेको नेताहरूले चाहिँ उद्योग सञ्चालन गर्छु भनेर नेताहरूले चाहिँ सिंहदरबारमा बसेर भाषण गरेको जस्तो चाहिँ हुँदैन। उद्योग सञ्चालन गर्नको लागि यस्ता यस्ता किसिमका सानो उद्योग हो, हेर्नुहोस्, यो ठुलो उद्योग होइन, सानो उद्योग प्लास्टिकको।
यो
ल यो देखाउनु त, ल यस्तो किसिमको चाहिँ त्यो प्लास्टिकको प्याकेटमा खोल यस्तो किसिमको प्रिन्ट गर्नलाई चाहिँ डाईहरू बनाएको हो।
प्रिन्टिङ गरेको
र यो डाई बनाउनलाई चाहिँ त्यत्तिकै सजिलो छैन।
मन्त्र गरेर डाई बन्दैन है, मन्त्रले ठुलो मान्छे।
उहाँ प्रिन्ट गरेको सबै
ऊ ल हेर्नुहोस्, उहाँ विभिन्न किसिमको होइन, नेपालको नेताहरूले मन्त्र गरेर चाहिँ देशै बनाउँछु भन्छन्। मन्त्र गरेर चाहिँ देश बन्दैन, मन्त्र गरेर डाई बन्दैन, मन्त्र गरेर चाहिँ अब केही पनि बन्दैन। ल हेर्नुहोस्, उहाँहरूले कसरी बनाउनुहुन्छ। एउटा साधारण चाहिँ एउटा यस्तो किसिमको चिजहरू बनाउनुको लागि पहिला डाई बनाएर हेर्नुहोस्, बनाएर त सबै बनाएको यस्तो त सबैले देख्नु भएको छ। यस्तो बनाउनलाई कति कति चाहिँ कति किसिमको प्रविधिको चाहिँ प्रयोग हुन्छ भन्ने कुरा दिमागमा घुसाउनु पर्यो। यो चाहिँ नेपालको नेताहरूले र मन्त्रालयमा काम गर्ने कर्मचारीहरूले हेर्नुहोस्, मन्त्रालयमा काम गर्ने कर्मचारीहरूले उद्योगपतिहरूलाई चाहिँ धेरै दुःख नदिनुहोस्, उद्योगपतिहरूलाई धेरै दुःख नदिनुहोस्। तपाईँहरू ठान्नुहुन्छ उद्योगपतिले चाहिँ त्यत्तिकै मन्त्र गरेर चाहिँ शास्त्र पढेर अनि उद्योग चलाउँछ भनेर ठान्नुहुन्छ। हेर्नुहोस् ल, यी यस्तो यस्तो किसिमको यहाँ ल, ए यस्तो किसिमको यहाँ चाहिँ यहाँ हेर्नुहोस्, यहाँ यो यस्तो किसिमको यो चाहिँ यो देखाएको छ हेर्नुहोस्।
प्रिन्ट हो, यही डाई गर्ने प्रिन्ट हो। यो अब जान रेडी हाइलाइट
ल यस्तो किसिमको डाईहरू बनाउनलाई अनेकौँ किसिमका चाहिँ
25 किलो चामलहरू डाईहरू
गरेर ए हेर्नुहोस् यस्तो किसिमले यस्तो कारखाना चलाउन यहाँ कतिवटा मसिन छ हेर्नुहोस्, 20-25वटा मसिनहरू छ हेर्नुहोस्, 20-25वटा मसिनहरू छ, कामदारहरू छन्। अब यो परिश्रम लाग्छ। त्यो उद्योगपतिहरूलाई उद्योग चलाउनलाई सरकारी कर्मचारीहरूले कति दुःख दिन्छौ भन्ने कुरा सबलाई थाहा छ, भगवान्लाई पनि थाहा भइसकेको छ। त्यो उद्योगपतिहरूलाई चाहिँ धेरै दुःख नदिनु। हेर्नुहोस्, सरकारको त्यो उद्योग विभागको उद्योग मन्त्रालयको कर्मचारीहरूले, मन्त्रीहरूले अघि उद्योगीहरूलाई चाहिँ धेरै दुःख नदिनु। बिचरा उद्योगीहरूले कति दुःख गर्नुभएको छ हेर्नुहोस्, कति धेरै यति कति धेरै किसिमको सामानको चाहिँ यहाँ डाई बनाउनु हुँदो रहेछ भन्ने कुरा र उदाहरण पनि हेर्नुहोस्। र यो डाई चाहिँ त्यति चाहिँ सानो चाहिँ रोलर होइन, यो डाई एउटा डाई कति गह्रौँ हुन्छ हेर्नुहोस्, यो उचाल्नै सक्दैन यो डाई। यो चाहिँ तपाईँले जुन डाई देख्नु भएको छ
35,000 रुपियाँ।
यो चाहिँ उचाल्न गह्रौँ, एकदम गह्रौँ हुन्छ। ल उद्योग भनेको यसरी चल्छ। हेर्नुहोस् है, उद्योग मन्त्रालयको कर्मचारीहरू, उद्योग मन्त्रालयको सचिव, उद्योग मन्त्री, प्रधानमन्त्री सबले हेर्नुहोस् उद्योग सञ्चालन भनेको कसरी हुन्छ, कति दुःख गर्नुपर्छ, पैसा कमाउनलाई कति दुःख गर्नुपर्छ, उद्योग धन्दा सञ्चालन
नेपालमा यो टेक्नोलोजी हामीले
यो उद्योगमा यसको र मेटेरियल भन्दा चाहिँ यसको के अरे फिनिस प्रडक्टको भन्सार दर सस्तो छ,
गर्नलाई। ल यो चाहिँ यहाँ बनाउनु नेपालमै बनाउनु भन्दा भारतबाट बनाएर ल्यायो भने भन्सार दर कम छ अरे।
कम छ, कम छ।
भन्सार दर चाहिँ कम गरिदिने, नेपालमा भएको उद्योगहरूलाई चाहिँ एकदमै धेरै चाहिँ कच्चा पदार्थमा पनि कर लगाउने, यसो गरेर चाहिँ नेपालको चाहिँ भन्सार दर विदेशबाट आउने सामानको भन्सार दर कम गरिदिएपछि नेपालमा चाहिँ कहिले चाहिँ सामानहरू उत्पादन हुन्छ।
डाई चाहिँ नेपालमा छैन डाई ल्याउनु पर्यो।
ट्रम्पले जस्तो गर्नु न, ट्रम्पले विदेशबाट आएको सामानहरूमा एकदम उच्च भन्सार दर राखेर अनि आफ्नो देशमा नै सामानहरू उत्पादन गर भनेर अमेरिकाको राष्ट्रपति ट्रम्पले बौला जस्तो गरेर भए पनि त त्यहाँ सबैलाई थर्काइराखेको छ त। नेपालको उद्योग मन्त्री को छ अहिले? उद्योग सचिव को छ? प्रधानमन्त्री त छ, प्रधानमन्त्रीको त नाम थाहा छँदैछ, उद्योग मन्त्री र उद्योग सचिव को छ मलाई थाहा छैन। सुन्नुहोस्, उद्योग चलाउनलाई एउटा साधारण प्लास्टिकको प्याकेजमा चामलको बोरामा चाहिँ प्रिन्ट गर्ने एउटा सानो उद्योग, एउटा डाई बनाउने उद्योग पनि यति हुन्छ। अब भोलि गएर नेपालमा चाहिँ के अरे गाडी बनाउनु पर्यो, नेपालमा ठुल्ठुला मसिनहरू, हवाईजहाज बनाउनु पर्यो, रकेट बनाउनु पर्यो भने कस्तो कस्तो उद्योग चाहिन्छ होला, तपाईँहरू आफै विचार गर्नुहोस्। ल, धन्यवाद छ। म धेरै कुराहरू गर्न चाहेन। यो मेसेज चाहिँ सबैले सुन्नुहोला र प्रधानमन्त्री, उद्योग मन्त्री, उद्योग सचिव, उद्योग मन्त्रालयमा काम गर्ने सहसचिव, उपसचिव, कर्मचारीहरू सबैले सुन्नुहोला र उद्योगपतिहरूलाई धेरै दुःख नदिनुहोला। ल, यति भन्दै मेरो वक्तव्य है आज टुङ्गाएँ। ल आउनुहोस्, ल धन्यवाद छ।